जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय, जय जय श्रीमन्नारायण। आज म जानकारी दिनेछु भीमा एकादशीको बारेमा। भीमा एकादशीलाई जया एकादशी पनि भनेर भनिन्छ। भीमा अथवा जया नाम दुईवटा भए पनि हामीलाई प्राप्त हुने फल एउटै हो र एकादशीको महात्म्य एउटै हो, पूजा विधि एउटै हो र हामीलाई एकादशी तिथिका दिनमा गरेको कर्मबाट जो शुभ फल प्राप्ति हुन्छ, जसबाट ऊर्जा हामीलाई मिल्दछ, त्यो ऊर्जा एउटै हो। त्यसैले भीमा अथवा जया एकादशीको व्रत पूजा विधि नियम के रहेको छ, यो पावन दिनमा भगवानको सेवा आराधना पूजा कुन विधिले गर्दाखेरि राम्रो हुन्छ, नाम के उच्चारण गर्नुपर्दछ अनि द्वादशीको दिनमा पारण हामीले कतिखेर गर्दाखेरि राम्रो हुन्छ, सबै सबै कुराको जानकारी दिनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू ओम टिभी नेपाल युट्युब च्यानलबाट अथवा फेसबुकबाट कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे तापनि जानकारी हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ र सबैलाई एकादशीको हार्दिक मङ्गलमय शुभकामना र हजुरहरूले गरेको शुभ पुण्यमय कर्मले सबैलाई राम्रो होस् र आफूलाई पनि राम्रो होस्। हामीले सबैको हितका लागि अगाडि बढियो भने आफ्नो पनि हित हुने नै छ। भक्तवृन्द, सर्वप्रथम म तिथि मितिको बारेमा जानकारी दिन्छु। यसपालि माघ शुक्ल पक्षमा पर्ने एकादशी भीमा जया एकादशी विक्रमसम्म 2082 सालको माघ महिनाको 15 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जनवरी 29 तारिकको दिनमा परेको छ। र हजुरहरू धेरैजनाले प्रदोष व्रतको बारेमा पनि जानकारी दिनु न भनेर भन्नुहुन्छ। प्रदोष व्रत चाहिँ 16 गते परेको छ, 30 तारिकको दिनमा। अब यो पावन दिनमा के गर्नुपर्छ, के गर्ने र यहाँबाट हामीलाई कस्तो फल मिल्दैछ त भन्ने कुरामा भनिएको छ, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। के भनियो त भन्दा यो भीमा एकादशी जया एकादशी अत्यन्त पवित्र छ, सारा पापलाई नाश गर्नेवाली एकादशी। हुन त हामीले प्रत्येक एकादशीमा यही कुराहरू सुन्ने गरेका छौँ, त्यसैले हाम्रा यी एकादशीहरू महत्त्वपूर्ण रहेछन् पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा एकादशीको व्रत बसिसकेपछि सारा हामीलाई मिल्ने कुरा मिलिगयो नि भनेर हामीले ढुक्क पर्नु हुँदैन कि हरेक व्रत चाडपर्वहरूको छुट्टा छुट्टै महत्त्व छ र एउटा चाडपर्व सकिसकेपछि अर्को जो हाम्रो चाहिँ एकादशी आउँछ त्यो बिचमा जति पनि हाम्रा शुभ कर्मद्वारा अथवा हामीले गर्दै गरेका कुनै पनि कर्मद्वारा भइरहेका विभिन्न दोष पापहरू क्षमा हुँदै जान्छ। त्यसैले हामीले एकादशीको व्रत कहिले पनि छोड्न हुँदैन र यो एकादशीबाट पिशाच हुनु पर्दैन भनेर पनि भनिएको छ। र पिशाचत्वबाट छुटाउने वाली एकादशीलाई भीमा अथवा जया एकादशी पनि भनेर भनिन्छ र मनुष्य प्रेत हुन नपर्ने यो पावन एकादशी भीमा अथवा जया एकादशी रहेको छ। त्यति मात्रै होइन, जया व्रतम तु राजेन्द्र ब्रह्महत्या पहारकम। के भनियो त भन्दा जया अथवा भीमा एकादशीको व्रत गर्नाले ब्रह्महत्यादि कुनै पनि जन्मको दोष छ भने पनि यो पनि बिस्तारै नाश भएर जान्छ र तपाई हाम्रो विचार शरीर सबैमा शुद्धता आउँदै जान्छ र जब हाम्रो विचारमा शुद्धता आउँछ त्यस पछाडि भक्तिमा पुष्टता आउँछ र मात्र हामीलाई भगवत प्राप्ति हुन्छ। हामीले यसरी बुझ्न पर्यो। सधैँ झैँ सर्वप्रथम हामीले के गर्नुपर्छ त भन्दा प्रातःकालमा उठेर नित्य आफूले गर्ने स्नान गर्न सकिन्छ, यो त गर्न परिगयो। र हामीले सङ्कल्पपूर्वक स्नान गरेको अझ राम्रो। यो माघको महिना छ, माघको महिनामा अब यो पञ्चरात्रिको स्नानलाई झन राम्रो पनि मानिएको छ। एकादशीदेखि लिएर पूर्णिमासम्म हामीले एक महिना नै सकिएन भने पनि पञ्चरात्र नभए पनि त्रिरात्रको अत्यन्त महत्त्व बताइएको छ। त्यसै कारणले गर्दा अब एक महिनासम्म हामीले यी नियमहरू सबै पालन गर्न सकेका छैनौँ भने पनि एकादशीदेखि पूर्णिमासम्मको स्नान महास्नान पनि भनिएको छ। हजुरहरूले आफूले सकेको कर्महरू अवश्यमेव गरेर अगाडि बढ्न सक्नुहुन्छ। हुँदै भएन भने यसै दिनमा मात्रै भए पनि भगवानको हामीले चाहिँ गर्नुपर्ने कर्महरू, स्मरणहरू, मन्त्र जप आदि कर्महरू गर्नुपर्छ। र सूर्यलाई जल चढाउन बिर्सनु हुँदैन। विशेष रूपमा हामीले यो कुरा जहिले पनि हजुरहरूलाई सम्झाउँदै आएका हौँ। र पूजन गर्ने स्थानमा हजुरहरू आएर बसिसकेपछि शुद्ध कपडाहरू लगाएर शुद्ध आसनमा हजुरहरू पूर्व अथवा उत्तर फर्केर बसिसकेपछि नित्य पूजन गर्ने ठाउँमा भगवानको प्रतिमा, शालग्राम अथवा कुनै पनि फोटा मूर्ति प्रतिमाहरू छन् भने हजुरहरूले विशेष धोई पखालीहरू प्रत्येक दिन आफूले गर्ने गर्नुभएकै छ। र अब यो पावन दिनमा अलिकति विशेष तरिकाले पूजा गर्नु पर्दछ भनिएको छ। अलिकति यहाँनिर हामीले थोरै बुझ्नुपर्ने कुरा पनि छ। कसको पूजा गर्नुपर्छ त यो भीमा अथवा जया एकादशीको दिनमा विशेष गर्न त हामी भगवानका भक्तहरूले प्रत्येक दिन कहिले पनि पूजन त छुटाउँदैनौँ, तर पनि हामीले थोरै केही कुराहरू बुझ्यो अथवा अरूलाई बुझाउन सकियो भने यो पुण्य तपाईँ हामीलाई पनि मिल्छ। त्यसैले भनिन्छ ज्ञान बाँडे पुण्य मिल्छ। हरिभक्तिरताय च शिवभक्तिरतास तथा अस्माकमपि ते मर्त्याः पूज्या वन्द्या न संशयः। जसले भीमा अथवा जया एकादशीको दिनमा भगवान श्रीहरि, अब श्रीहरि भनेका भगवान श्रीहरि नारायण, भगवान श्री कृष्ण, भगवान श्री राम, भगवानका श्रीहरि नारायणका विभिन्न अवतारहरू छन्, ती अवतारहरूको पनि आफूले सेवा गर्न सकियो। भगवान श्रीहरि जो नारायण हुनुहुन्छ उहाँको विशेष सेवा गर्न सकियो यस दिनमा। र शिव भक्ति रतास तथा भगवान शिवजी, भगवान भोलेनाथको पनि यस दिनमा विशेष पूजा गर्दा राम्रो हुन्छ। अझ यो माघको महिनामा त हरिहरौ भनिन्छ। हरि र हरको जसले नित्य निरन्तर सेवा गर्नुभएको छ ती भक्तहरूले कहिले पनि अधोगतिमा पर्नु पर्दैन, यसरी भनिएको छ। भगवान शिवजीको पूजाबाट हामीलाई ज्ञान, भक्ति, मुक्ति, भगवान श्री हरिनारायणको पूजाबाट हामीलाई सम्पूर्ण कुराहरू विशेषतः भगवत भक्तिमा वृद्धि भएर जान्छ र हामीलाई राम्रो पनि हुन्छ। यसरी बुझ्न पर्ने हुन्छ। र मुक्ति त भगवान श्री हरि नारायणबाट पनि प्राप्ति हुन्छ, भगवान शिवजीबाट पनि प्राप्ति हुन्छ। हामीले मान्ने पाञ्चायन भगवान मध्ये जसको आराधना उपासना गरे पनि हामीलाई मुक्ति त प्राप्ति अवश्यमेव हुन्छ। तर त्यो भक्ति हुन पर्यो, हाम्रो भक्ति पुष्ट हुन पर्यो, विरोध कहीँ हुन भएन र हामीले सही तरिकाले पञ्च भगवानमा विरोध भएन भने हाम्रो मुक्ति सम्भव छ। तर पञ्च भगवानमा, पाञ्चायन भगवानमा जहाँ विरोध आभास हाम्रो भित्रबाट अलिकति मात्रै पनि तुस निक्लियो भने हामी मुक्तिको त के कुरा, स्वर्ग पनि जान सक्दैनौँ र यसै भूमिमा आएर फेरि नीच कुलमा हाम्रो जन्म हुन्छ। यी कुराहरूलाई हामीले विचार पुर्याउनुपर्छ। र यस दिनमा यसरी पूजा गर्ने भगवानका भक्तहरूलाई त देवताहरूले पनि पूजा गर्छन्, पूज्या वन्द्या न संशयः यसरी भनिएको छ। त्यसैले हजुरहरूले आफूले यी कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यो पावन दिनमा हजुरहरूले विशेष भगवानलाई शुद्ध जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, सुन्दर हजुरहरूले तिलकहरू लगाइदिने, तिल जौ र सेता पहेँला पुष्पले पूजा गर्ने, धूप दीप देखाउने, नैवेद्य धूप दीप देखाइसकेपछि हात पखालेर चढाउनु पर्दछ, तुलसी पत्र राखेर। अनि हजुरहरूले जनै सुपारी, दुबो आदि भगवानलाई विशेष चढाउन सक्नुहुनेछ। पहेँलो कपडा, यी कुराहरू हजुरहरूले भगवानलाई चढाउन सक्नुहुन्छ र भेटी दक्षिणा केही सकेको सामग्रीहरू भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। विशेष भगवानलाई अर्घ्य दिन सक्नुहुनेछ। एउटा अर्घ्यौतमा थोरै दही, दुध, शुद्ध जल, कुशको टुक्रा, सर्स्यौँ अनि दुबो, तिल, सुपारी अथवा कुनै पनि एउटा फल राखेर हजुरहरूले भगवानलाई मैले गरेको कर्म पूर्ण होस् भनेर अर्घ्य दिन सक्नुहुनेछ। व्रत त हजुरहरूले विभिन्न कन्दमूल तरुलहरू खाएर बस्न सक्नुहुनेछ। आफूले कसरी सकिन्छ आफ्नो शरीरको रक्षा र धर्मको रक्षा कसरी हुन्छ, आफूले गरेको पुण्यको रक्षा कसरी हुन्छ, त्यही अनुसार हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। जब साँझ पर्छ, साँझ परिसकेपछि भगवानको सेवा आराधना पूजा आरती आफूले सामान्य रूपमा गरेर अगाडि बढ्न सक्नुहुनेछ र भगवानका गुणानुवाद श्रवण गर्ने हामीले कथा राखिदिन्छौँ यस दिनमा। हे प्रभु, हजुरले मलाई यो मानव देह दिनुभएको छ, मैले हजुरलाई अलिकति पनि स्मरण गरिनँ भने यो त धेरै ठुलो दोष हुन्छ। कसैले हाम्रा लागि यत्रो सारा संसार देखाउने यो जीवन दिएको छ, ऊप्रति हामी कृतार्थ बन्दैनौँ भने, समर्पित बन्दैनौँ भने हाम्रो यो जन्मिएको पनि त बेकार भयो। हामी कस्ता भयौँ त भन्दा कृतज्ञ भयौँ कि अरूले चाहिँ हामीलाई लागि उपकार गर्यो, हामीले चाहिँ अरूका लागि केही पनि गरेनौँ।
हो यस्तो शरीर भयो। त्यसैले आफूले आफ्नो धर्म, संस्कार, संस्कृति जगेर्ना गर्दै अरूलाई पनि यी ज्ञानहरू प्रदान गर्न सक्नुहुनेछ। कथा हजुरहरूले श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम श्री हरे नमः विष्णवे नमः यी मन्त्रहरूको उच्चारण गर्ने, यी तरिकाले हजुरहरू अगाडि बढ्नुहोला र सबैलाई एकादशीको व्रतको पूर्ण फल मिलोस् हामी यो कामना गर्दछौँ। र अब हजुरहरूले चाहिँ द्वादशी पारण गर्न सक्नुहुनेछ। कहिले हजुरहरूले द्वादशी पारण गर्ने त भन्दा भीष्म द्वादशी पनि हो, 16 गते। विशेष अब यो द्वादशी पारण चाहिँ बिहानको 9 बजेर 40 मिनटभित्र नै गर्नुहोला। सकिन्छ बिहानको 7-8 बजीको समयमा अथवा 6 बजी पनि हजुरहरूले गर्न सक्नुहुनेछ। जे भए पनि त्रयोदशी नलागिकन 9 बजेर 40 मिनटभन्दा अगाडिको समयमा हजुरहरूले द्वादशी पारण गर्नुहोला भन्दै म आज्ञा चाहन्छु। भिडियोलाई सेयर गरिदिनुहोला।